हेलो गाइजहरू, welcome back my YouTube channel Thakuri vlog. यो ब्याकग्राउन्डमा पनि छ हाम्रो घरको। तपाईँहरूले मौरी त जति भन्छ त्यति पाइन्छ। म एकदम प्योर प्योर म यसरी राखिन्छ सुलीमा। यतापट्टि अलि ठुलो ड्याङ। म चाहिँ ट्याक्क हल्का काम गरिदिएको जस्तो कि ट्याक्क है। म यही हो तातरी भनेको। फाइनल्ली गाइज ए मैले काटिसकेको छ। हेलो गाइजहरू, welcome back my YouTube channel Thakuri vlog. यदि तपाईँहरूले मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please subscribe, like and share गरिदिनु होला। आज चाहिँ म धेरै समय पछाडि गाउँ आएको छु, जागिर क्रममा बाहिर भएको कारणले। आज चाहिँ हाम्रो घरमा चाहिँ मकै राख्ने, सुलीमा मकै राख्ने कार्यक्रम छ, त्यसमा जोडिँदैछु। हेर्दै गर्नु होला है। तपाईँहरूलाई मौरीको मह चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो घरमा यस्ता आधुनिक घार र मुढे घार गरी त्यस्तै 15-20 वटा घारहरू छ टोटलमा। तपाईँहरूलाई मौरीको मह चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मौरी यो छ घरमा, यहाँ अगाडि इन्फर्ममा 3वटा छ। साथी हो, यही वर्ष पालेको, यसलाई भन्छ तित्रा। तित्राको भाले छ यहाँ, कराउँदैछ यो। हेलो, यता हेर तित्रे। म सिधै मकै राखेकोतिर लागेँ। अगाडि पनि छ मौरी। यहाँ भाइले यो भान्सा कोठा, यता माथि पनि छ है, पछाडि ब्याकग्राउन्डमा पनि छ। ए यहाँ मुनि पनि छ है मौरी। यस्तो तपाईँहरूलाई यस्तो मुढे घरको चाहिन्छ भने पनि यस्तै छ है मौरी। यहाँ टन्नै छ, पछाडि पनि छ। आज चाहिँ ट्याक्कै यो सुलीमा यो वर्षको मकै आफूले त केही गरे होइन, यहाँ दाइ बाबा आमाले भाउजूले यो पनि लाखुरबाट जोगाएर यतिसम्म छ, किनकि बाँदर लाग्छ। यो दुई खालमा कहाँसम्म पुग्छ, आधा आधा पुग्छ कि खासै छैन। त्यहाँ लो माथिबाट त्यहाँ चाहिँ स्याहारेर राखेको थियो, त्यहाँबाट निकाल्ने छ अलिअलि। त्यहाँ तल पनि छ थुप्रो। यता मुवा छ, खाना बनाउँदै हुनुहुन्छ। यता पनि छ, यहीँ पनि छ। हाम्रो यो ब्याकग्राउन्डमा चाहिँ हटाएको मौरी छ रहेछ अझ। यो ब्याकग्राउन्डमा पनि छ हाम्रो घरको, यो मुढे घरमा यो दुइटैमा छ। थारातिर पनि छ टन्नै, अनि सुन्तलाबारीमा छ, अर्को गोठतिर छ। मौरी चाहिँ जति भए छ, यता माथि पनि छ। तपाईँहरूले मौरी त जति भन्छ त्यति पाइन्छ। म एकदम प्योर प्योर म केही नमिसाएको शुद्ध मौरीको म। म चाहिँ अब यसको माथि चाहिँ छाप्रो हान्ने चाहिँ स्याउलो काट्न हिँडेँ। बाख्राको खोरे, यहाँ चाहिँ बगाल बाख्रा छ, टन्नै मिक्स छ। यो घाँस राख्ने ठाउँ, यहाँ सानो सानो पाठाहरू यता पनि छ, फेरि यता पनि छ है, यता ए खसी बोकाहरू छ। यतापट्टि अलि ठुलो ड्याङ्गा छ। म चाहिँ ट्याक्क हल्का काम गरिदिएको जस्तो कि ट्याक्क चाहिँ के भन्दाखेरिमा स्याउला काट्न चाहिँ हिँडेँ ड्याङ्ग। यो बाटो यो त यता भिरकोटतिरबाट दमौलीबाट गाडी चल्ने बाटोबाट आउने हो। यता ट्याक्क यता अपोजिट भयो भने यो माथि छिपछिपे सिमले कोटबैतिर जाने बाटो। यो बाटो गाईघाट पनि निस्किनु मिल्छ, गाईघाटसँग जोडेको छ। मेरो गाउँ ड्याङ्ग सानो भन्ज्याङ, मेरो माथिको घर भइहाल्यो सरहरूको। ल ट्याक्कै यो चोक हो, यो ठ्याक्कै सानो भन्ज्याङको हाम्रो यो तल्लो बाटो जाँदाखेरिमा हाम्रो गाउँ तालबारी मास्ती दमौली निस्किन मिल्छ यहाँबाट। ट्याङ्ग हाम्रो टोल यही हो, यस्तो छ ट्याक्क। यहाँ चाहिँ बस कुर्ने, बस वेटिङको लागि यहाँ बस्ने यो प्रतीक्षालय छ। अगाडि गएर काटिन्छ, अगाडि तातारी भन्छ, त्यसको पात चाहिँ राखिन्छ, त्योभन्दा माथि फेरि प्लास्टिकहरू राखेर कभर गरिन्छ। Let's see, आइसकेको छ। मैले यो बन्धन त्यो स्याउला बाँध्नको लागि, यो मुठो बाँध्नको लागि खर काटिसकेको छु। अब ट्याक्क गएर काटिन्छ, रोडकै आडमा गएर चाहिँ ट्याक्क काटिन्छ र च्याप्प बोकेर आइन्छ है साथी हो है। म यही हो तातारी भनेको, यही यसैको पात काटेर लगेर चाहिँ राखिन्छ। अब यहाँ म काट्न लागिरहेको छु। यसमा चाहिँ अलिक डर रिस्क के पनि हुन्छ भन्दा यसमा यो फुलमा चाहिँ अर्ग्याल अनि बारुलोहरू आउँछन् कि रस लिनको लागि, अलिक रिस्कै हुन्छ, अलि हेरेर काट्नुपर्छ। यो रोडको आडमा छ। अब म दुई चार मुठा काटेर फर्किन्छु, हेर्नु होला। चाहिँ कराउँदैछ है गाई चोरो, डर लागिरहेछ, तर मैले काटिसकेको छु। यहाँ ट्याक्क हाम्रो आज बुढाबुढीले यत्रो जङ्गलबाट घाँस काटेर ल्याइसक्यो भारी, म चाहिँ भर्खर यो पात काट्न आएको छु। ल यहाँ त घङ्गलै घङ्गल पुरै। ए दुईवटा मुठा चाहिँ काटेँ है गाइज। फेरि म यहाँ माथि काट्न जाँदैछु। यो पारी चाहिँ नवलपरासी, तर खाल्टै यो काली बगिरहेको छ काली नदी। यो पारीको चाहिँ कालीगण्डकी करिडोरको बाटो छ यो पारी। यो बाटोबाट चाहिँ गैँडाकोट निस्किन मिल्छ। यहाँबाट पनि हाम्रो अफरोड छ, यहाँ तल हुँदै यसरी खाल्टो निस्केर पारी जान सकिन्छ। गैँडाकोट यता हो, चितवन। फाइनल्ली गाइज ए मैले काटिसकेको छ, पुरा भयो। कति चारवटा मुठा कि कतिवटा भयो, तिनवटा भनेको थियो आमाले त, अहिले पुग्दैन भने फेरि मुठा सानो हुनसक्छ। चारवटा काटेको छु, बालिहाल्छु, त्यसपछि लाग्छु। यहाँ पनि छ एउटा मुठा। ए ओ my God, साह्रै गर्मी। मैले चाहिँ काटेर बोकेर हिँड्ने काम भइसकेको छ। अब एकछिनमा लगभग 2-5 मिनटमा घर पुग्छ, धेरै टाढा छैन। हेर्दै गर्नु होला है। म घर पुगेपछि के गर्छु त। आइपुग्यो हाम्रो यहाँ छोरीले पनि काम गर्थ्यो गुराँसले, मकै सारेछ। काम गरेपछि यस्तो पसिना आउँछ, छुट्टै मजा हुन्छ। ट्याक्कै मकै राख्ने काम यति भइसकेको छ। यता छ, यता फेरि ओसार्दैछ। तर यो मौरीमा कि यस्तो यो अर्ग्याल लाएरै हैरान हुने कि गाइजहरू। ए लाजा, एउटा त खसालिदिएँ मैले, अर्को पनि, अर्को पनि। यति भयो।